युएईमा जारी वर्ल्ड कप लिग 2 का 4 खेलमा नेपालले चारैवटा खेलमा चाहिँ हार बेहोरेको छ। नेपालको ब्याटिङ नचल्दाखेरि सबै खेलमा चाहिँ हार बेहोर्नु परिरहेको छ। यो कोचदेखि लिएर खेलाडीदेखि लिएर सबै क्रिकेट प्रेमीहरू सबैले यो सोच्नुपर्ने बेला आएको छ। यो वान डे क्रिकेटमा ब्याटिङ एकदम खराबै प्रदर्शन भइरहेको छ। नेपालको बलिङ धेरै राम्रो छ, तर ब्याटिङ चाहिँ चल्दै चलेन। वान डे क्रिकेटमा पनि T20 जस्तो चाहिँ ब्याटिङ गरेर खेल जित्ने सम्भावना चाहिँ न्यून रहन्छ। अब जम्मा युएईसँगको लास्ट अन्तिम खेलमा 239 रनको झिनो योगफल चाहिँ तयार गर्यो। वान डे जस्तो खेलमा 239 रन हान्नु भनेको खासै रन हानिएको होइन। त्यसमा पनि कुनै एउटा ब्याट्सम्यानले पनि अर्धशतकसम्म पनि प्रहार गर्न नसक्नु यो एउटा दुर्भाग्य नै हो। त्यसैले ब्याटिङको बारेमा धेरै सोच्नुपर्ने बेला आएको छ। यो ब्याटिङमा चाहिँ T20 जस्तो खेलेर ब्याटिङ राम्रो हुँदैन। ब्याटिङमा वान डेमा चाहिँ ब्याटिङ गर्दाखेरि रन छक्का चौका हान्ने भन्दा नि 1-2 रन लिनेतिर चाहिँ धेरै प्रयास गर्नुपर्ने जरुरत हुन्छ। चौकासम्म हान्न मिल्छ, चौका हान्ने पनि कस्तो भने गुडाएर हान्नु पर्यो क्या, हाई हान्ने गऱ्यो भने त क्याच हुने सम्भावना हुन्छ र एकदम सेलेक्सन गरेर सर्ट हान्ने गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दछ। अब जुनसुकै सर्ट पनि हान्नु जरुरी छैन, छोड्दै हुन्छ नि त, सिधै त्यो के उसमा चाहिँ अब सिधै चाहिँ तपाईँको हानिरहनु पर्छ भन्ने पनि छैन। तपाईँको चाहिँ सर्टहरू छोड्दै पनि हुन्छ, कतिपय सर्टहरू चाहिँ अब वाइडहरू हुन्छन्, छोड्दै पनि हुन्छ, रोक्न सकिन्छ भने रोक्ने, नभए छोडिदिने र सहज भएको सर्टहरू चाहिँ मजाले गुड्काएर हानेर चौका हानिदियो भने चाहिँ खेल रन चाहिँ बटुल्न सकिन्छ र 1-2 रन नै वान डेमा चाहिँ काफी हुन्छ। सुरु सुरुमा टिक्नु पर्यो क्या, ब्याट्सम्यानहरू चाहिँ जति सक्यो टिकेर खेल्नु पर्यो, अनि पछिल्ला आउने ब्याट्सम्यानहरूले रन चाहिँ पछि बटुल्न सक्छन्, छक्का चौकाको वर्षा गराउन सक्छन्। सुरुमै ब्याट्सम्यानहरू आउट भइसकिसकेपछि खेल जित्नलाई चाहिँ गाह्रो हुन्छ। युएईसँगको खेललाई हेर्ने हो भने पनि सुरुका ब्याट्सम्यानहरू चाहिँ टिक्न सकेको देखिएन र अब दुईजना ब्याट्सम्यान त रन आउट नै हुनुभयो र त्यो रन आउट वान डेमा रन आउट हुने क्रमलाई पनि धेरै रोक्नुपर्छ, किनभने एक रनकै लागि पनि मरिहत्ते चाहिँ गरिरहनु पर्ने जरुरत छैन, किनभने छ नि त ओभर बाँकी छ, ओभर बाँकी भए त पछि हान्न सकिहालिन्छ नि, पछि हान्न सकिन्छ र सजिलो रन पो एक दुई रन लिने हो त मरिहत्ते गरेर त्यो T20 जस्तो मरिहत्ते गरेर रन लिनुपर्ने जरुरत चाहिँ हुँदैन। त्यसैले वान डेमा जति सक्दो सुरुका ब्याट्सम्यानहरू जति टिक्यो त्यति खेल जित्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले वान डेको खेलमा ब्याट्सम्यानहरू हर सम्भव चाहिँ टिक्ने गरी खेल खेल्नु पर्यो। यो खेलाडीहरूले पनि त्यही अनुसार खेल्नु पर्यो, कोचले पनि त्यही अनुसार निर्देशन चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ। होइन भने नेपालको हारको श्रृङ्खलालाई रोक्न सक्ने चाहिँ त्यो बलिङको भरमा रोक्न सकिँदैन, ब्याटिङ चल्नु पर्यो। वान डे क्रिकेटमा 300 रनभन्दा माथि नै हान्ने गर्नुपर्छ र 300 भन्दा चाहिँ बढी रन हानियो भने मात्रै अनि टेस्ट राष्ट्रहरूसँग पनि खेल्न चाहिँ मजासँगले सकिन्छ। होइन भने 250 रनभन्दा पनि कम चाहिँ हान्ने हो भने वान डे क्रिकेटको स्तर चाहिँ राम्रो देखिँदैन। यो चाहिँ सबैले सोच्नुपर्ने अवस्था छ। वान डे क्रिकेटमा 300 रनभन्दा माथि नै जानुपर्ने हुन्छ। न्यून स्कोर भयो भने पनि 250 रनभन्दा चाहिँ माथि नै जानुपर्छ। 250 रनले पनि जित्ने आधार चाहिँ खडा हुँदैन, तैपनि बलिङ चाहिँ चम्कियो भनेदेखि 250 रनमा पनि जित्ने सम्भावना चाहिँ रहन्छ। तर 300 रन चाहिँ भन्दा माथि चाहिँ वानडेमा हानियो भने प्रतिस्पर्धात्मक रन चाहिँ हुन्छ। यो चाहिँ सधैँको लागि चाहिँ सहज हुन्छ। धेरै यो चारैवटा चाहिँ खेलमा चाहिँ नेपालीहरूको ब्याटिङ चाहिँ चलेको देखिएन, कुनैमा पनि चाहिँ चलेको देखिएन। 250 तीनवटा खेलमा त 250 रनभन्दा पनि कमैको स्कोर भयो। एउटामा चाहिँ अलिकति 171 रनसम्म, 271 रनसम्म चाहिँ हानेको थियो र त्यो पनि जितको लागि पर्याप्त हुन सकेन। त्यसैले अब हामी त त्यस्तो खेलाडी पनि होइन, तैपनि हाम्रो यसो हामीले खेलका स्तरहरू हेर्दाखेरि वान डे क्रिकेटमा धेरै देशहरूका खेलहरू हेर्दाखेरि 300 भन्दा माथि रन हानेकै चाहिँ खेलहरूमा चाहिँ जितेको चाहिँ अवस्था छ। र अब 250 रनभन्दा माथि पनि अब चाहिँ जित्ने सम्भावना रहन्छ, जित्ने सम्भावना रहँदैनै भन्न खोजेको चाहिँ होइन, तर 300 रन हान्यो भने पर्याप्त जितका आधारहरू चाहिँ खडा हुन्छन्। अब 300 भन्दा कम रन हान्दाखेरि बलरहरू चाहिँ धेरै बलरहरूको स्तर चाहिँ माथि भएको अवस्थामा त्यो पनि जित्न सकिन्छ, नसकिने चाहिँ होइन। तर अब धेरै खेलहरू नेपालको चाहिँ धेरै खेलहरू हेर्दाखेरि ब्याटिङको स्तर खासै सुधारिएको चाहिँ देखिएको छैन। सुरुदेखि अहिलेसम्म पनि जति पनि जित निकालिएको छ त्यो चाहिँ बलरको भरमै जित निकालिएको छ भन्दा फरक पर्दैन जस्तो लाग्छ। त्यसैले अब चाहिँ यो वानडेका धेरै खेलहरू बाँकी पनि छैनन्, लिग टूका अब धेरै कम खेलहरू बाँकी छन्। त्यसैले ब्याटिङमा चाहिँ के गर्न सकिन्छ, अब ब्याटिङकै स्पेसल कोच चाहिँ ल्याउनु पर्ने हो कि होइन, त्यो कुरामा चाहिँ सबैले अब सोच्नुपर्ने हुन्छ। अब क्यानले चाहिँ यस विषयमा अझ सोच्ने हो कि अब अलिकति चाहिँ ब्याटिङ कोचको चाहिँ राम्रो कोचलाई ल्याएर चाहिँ ट्रेनिङ दिने हो कि, त्यो भयो भने खेलको स्तर चाहिँ अब सुधारिन सक्छ। एउटा आशा पलाएको क्रिकेट खेलको त्यत्रो टी20मा चाहिँ राम्रो छवि बनाएको नेपालले त्यही स्तरको प्रदर्शन चाहिँ वान डेमा पनि देखाएको भए नेपालको स्तर चाहिँ क्रिकेटमा कहाँबाट कहाँ पुग्ने अवस्था सिर्जना हुन्थ्यो। तर अब वान डेमा चाहिँ धेरै खराब प्रदर्शन भएको हुनाले खासै क्रिकेटमा छवि राम्रो चाहिँ देखिएन। अब यसमा चाहिँ धेरै सोच्नुपर्छ। अब टी20मा त्यस्तो स्तर चाहिँ विश्वभरि नै चर्चा चलिरहेको अवस्था थियो। त्यसको लगत्तै लिग टूको चाहिँ युएईमा चाहिँ खेल भयो। अमेरिका र युएईसँग त्रिकोणात्मक खेल चाहिँ भएको थियो। जम्मा चारवटा खेल खेलेको नेपालले चारैवटा खेल चाहिँ नेपालले हार्न पुग्यो। त्यसले विश्वमा चाहिँ राम्रो सन्देश चाहिँ गएन र हाम्रो खेलको स्तर पनि तल खसियो। त्यसैले गर्दाखेरि अब चाहिँ खेलमा खेलाडीहरू पनि अब सेलेक्सन गर्ने त छँदैछ र ब्याटिङ गर्दाखेरि ब्याटिङ पनि नराम्रो चाहिँ होइन, तर टिक्न सकिएन। त्यो टिक्न सक्ने चाहिँ आधार चाहिँ खडा गर्नु पर्यो। ब्याटिङमा जति सक्दो 15-20 ओभरसम्ममा चाहिँ विकेट खस्नु भएन। विकेटलाई रोक्ने, विकेट पत्तनलाई रोक्न मात्रै सकियो भने खेलका जितका आधारहरू चाहिँ पर्याप्त खडा हुन्छन् जस्तो मलाई लाग्दछ। त्यसैले विकेट पत्तनको श्रृङ्खला चाहिँ रोक्नु पर्यो। पछि पछि विकेट पत्तन हुनु ठिकै हो, त्यसमा केही छैन। युएईको खेल हेर्नुहोस् न, अब तपाईँको दुईवटा ब्याट्सम्यानले नै चाहिँ एकदम लगातार चाहिँ रन चाहिँ राम्रो रन रेट चाहिँ रन चाहिँ हानेर गए। त्यो दुईवटा ब्याट्सम्यानले पनि अर्धशतक नगाएर झन्डै शतक शतकको लेभलमा चाहिँ पुरा गरे हो। त्यसरी चाहिँ खेल चाहिँ लैजान सक्नु पर्ने हुन्छ। अनि उनीहरूको विकेट जति पनि बाँकी थियो, विकेट बाँकी रहेको हुनाले चाहिँ उनीहरूले त ढुक्कसँगले खेल्न सके। अब हाम्रा चाहिँ सुरुमै विकेटहरू झरे, अब उनीहरूका विकेट पछि पछि झरे, सुरुमा झार्नै सकिएन। हो, त्यसैले गर्दाखेरि यो विकेट पतनको श्रृङ्खला रोकियो भने जित चाहिँ सुनिश्चित हुन्छ। त्यसैले यही बारेमा सोचेर यही किसिमले खेल्ने गरौँ, मेरो सुझाव यही छ। फेरि पनि नेपालको चाहिँ हारको श्रृङ्खला रोक्नलाई के गर्नुपर्छ सबैले सोचौँ र त्यो अनुसार अगाडि बढौँ। हवस् त, धन्यवाद।